Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विगत 3 वर्षदेखि निरन्तर विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रममा आज हामीसँग धुर्मु सुन्तलीको नमुना नेपालका लागि सिटी एक्सप्रेसको सहयोग घोषणा सम्बन्धी समाचारसँगै प्रमाण आधारित बजेट तर्जुमाका लागि जलवायुसँग सम्बन्धित बजेटको प्रभावकारिता विषय कार्यक्रममा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट र चितवनको नारायणी इङ्ग्लिस पब्लिक स्कुल र गौडाकोटको सरस्वती निकेतनमा अध्ययनरत विद्यार्थीहरूले दिउँसै जमिनमा बसेर खगोल विज्ञानका बारेमा जानकारी लिएको प्रसङ्ग छ। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
सिटी एक्सप्रेस मनी ट्रान्सफरले प्रत्येक रेमिट्यान्स कारोबारबाट 20 रुपैयाँ धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्ने भएको छ। फाउन्डेसनले बनाउन लागेको नमुना नेपाल निर्माणार्थ सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत सेवाग्राहीले भुक्तानी पाउने प्रत्येक कारोबारमा 20 रुपैयाँ धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्न लागेको सो कम्पनीले जनाएको छ। धुर्मु सुन्तली फाउन्डेसनका फाउन्डर तथा सिटी एक्सप्रेस मनी ट्रान्सफरका ब्रान्ड एम्बेसडर सीताराम कटेल धुर्मुस र सिटी एक्सप्रेस मनी ट्रान्सफरका प्रबन्ध निर्देशक चन्द्र टन्डनले संसारमा रहेका नेपालीहरूसँग फेसबुक पेज मार्फत प्रत्यक्ष कुराकानी गर्दै उक्त घोषणा गरिएको हो। कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत धार्मिक, सांस्कृतिक तथा सामाजिक क्रियाकलापमा सहयोग प्रदान गर्दै आएको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा प्रतिकूल असर परिरहेको छ। जलवायु परिवर्तनका कारण नेपालको कृषि क्षेत्र प्रभावित भएपछि सरकारसँगै गैर सरकारी संस्थाहरूले जलवायु परिवर्तनका बारेमा चेतनामूलक कार्यक्रम सञ्चालनमा ल्याएका छन्। जिल्ला र गाउँमा सञ्चालन भएका कार्यक्रमले स्थानीय समुदायलाई जलवायु परिवर्तनको प्रभावबारे जानकारी मात्र गराएको छैन, कृषि क्षेत्रमा ठूलो परिवर्तन समेत ल्याएको छ। हेरौँ यो रिपोर्ट।
सरकारसँगै सङ्घ संस्थाले पनि जलवायु परिवर्तनले पार्ने असर न्यूनीकरण गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन्। आर्थिक वर्ष 74-75मा नेपालको समग्र बजेटको 30.7% बजेट जलवायु परिवर्तनसँग सम्बन्धित छ। नेपाल सरकारले जलवायु परिवर्तनमा गरेको लगानीले नेपाली कृषकहरूलाई आम्दानी बढाउन सकारात्मक प्रभाव पारेको एक अध्ययनले देखाएको छ। एनडिआरसी नेपालले गरेको अध्ययन अनुसार जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमले कृषिमा परिवर्तन आएको हो। सरकारले जलवायु परिवर्तनमा गरेको लगानीले बर्दिया र म्याग्दी जिल्लाका कृषकहरूमा परेको प्रभाव निकै फलदायी रहेको समेत अध्ययनले देखाएको छ। राजधानीमा प्रमाण आधारित बजेट तर्जुमाका लागि जलवायुसँग सम्बन्धित बजेटको प्रभावकारिताबारे सहभागितामूलक अध्ययन प्रतिवेदनमाथि छलफल गर्दै सरकारवालाहरूले यस्तो बताएका हुन्। एनडिआरसीले गरेको अध्ययनले जलवायुको प्रभावसँग सम्बन्धित नेपालको कृषि क्षेत्रमा सरकारले गरेको प्रगतिसँगै खर्चलाई समेटेको छ। पछिल्लो समय जलवायु परिवर्तन विश्वव्यापी समस्या बन्दै गएको अवस्थामा नेपालमा पनि जलवायु परिवर्तनले विभिन्न असर पुर्याएको छ। अझ कृषि क्षेत्रमा झनै समस्या बढेको अवस्थामा आगामी दिनमा अझ कसरी अघि बढ्न सकिन्छ भनेर प्रमाण आधारित बजेट तर्जुमाका लागि जलवायुसँग सम्बन्धित बजेटका विषयमा सरकारवालाहरूसँग छलफल गरेको कृषि विकास मन्त्रालयका सहायक प्रवक्ता शङ्कर सापकोटा बताउनुहुन्छ।
फेरि कृषि क्षेत्रमा यसको ठुलो असर देखिँदैछ, बिस्तारै तापमान घट्दैछ अथवा बढ्दैछ। ती कारणले गर्दाखेरि अहिले हामीले जे गरिरहेका छौँ, आजको भन्दा 50 वर्ष पछाडि ठ्याक्कै त्यो कृषि कर्म नहुन सक्छ। आज जहाँ हामीले चाहिँ जुन बाली वस्तु उत्पादन गरेका छौँ, 50 वर्ष पछाडि त्यो बाली वस्तुहरू त्यहाँ उत्पादन नहुने अथवा कम हुने अथवा बढी हुने सम्भावना रहन सक्छ। यिनै कुराहरूलाई मध्यनजर गरेर अब हामीले बजेटिङ गर्दैखेरि, रिपोर्टिङ गर्दैखेरि क्लाइमेट चेन्जको कुरालाई पनि सम्बोधन गर्ने गरी क्लाइमेट फाइनेन्सिङ भनेर एउटा अवधारणा अगाडि सरेको छ विश्वव्यापी र नेपालमा चाहिँ यो अवधारणामा अलिकति कमै काम भएको अवस्था हो हालसम्म। तर अब यसरी हामीले विभिन्न अध्ययन अनुसन्धानहरू गरेका छौँ, त्यसलाई चाहिँ यो सरकारवालाहरूसँग बसेर हामीले अहिले छलफलको क्रममा ल्याएका छौँ र अब छलफलमा उठेका सवालहरूलाई पनि सम्बोधन गरेर यसलाई अन्तिम रूप दिने कार्य हुँदैछ।
नेपाल कृषि प्रधान देश भएकाले जलवायु परिवर्तनले कृषिमा पारेको असरका बारेमा किसानलाई बुझाउन पनि सरकारले विभिन्न कार्यक्रम सञ्चालन गर्नुपर्ने कृषि विकास मन्त्रालयका सहायक प्रवक्ता शङ्कर सापकोटा बताउनुहुन्छ।
जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने अथवा समायोजन गर्दै जाने कुराहरूमा पनि यो असर ग्रामीण क्षेत्रमा पर्ने हुनाले ग्रामीण क्षेत्रका किसानहरूलाई, अब ग्रामीण क्षेत्रमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा बुझाउनु पर्ने आवश्यकता छ।
जलवायु परिवर्तनबाट अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, सुक्खा खडेरी र रोग किरा जस्ता समस्याहरू देखिएका छन्। कृषि विकास मन्त्रालयले जलवायु परिवर्तनले कृषि क्षेत्रमा असर पुर्याएपछि कृषकहरूका लागि कार्यक्रम सञ्चालन गरे पनि बजेटको अभावमा विपन्न वर्गसम्म भने अझै प्रभावकारी ढङ्गबाट कार्यक्रम पुग्न नसकेको कृषि विकास मन्त्रालयका नीति शाखा प्रमुख वासुदेव काफ्ले बताउनुहुन्छ।
ग्लोबल इस्यु हो, हाम्रो मात्रै नभएर। तैपनि अब यसलाई एड्रेस, मुख्य कुरो चाहिँ यसलाई मिटिगेसन मेजर्स भन्छ। यसलाई क्लाइमेट चेन्जको असरलाई न्यूनीकरण गर्ने उपायहरू हामीले सोच्न सक्छौँ। यसमा चाहिँ अब अर्ली वार्निङका कुराहरू छन् होइन, जनचेतनाको विकास गर्ने अनि रेडियो, टेलिभिजन अथवा सोसियल मिडियाद्वारा विभिन्न किसानहरूलाई अथवा त्यो डेभलपमेन्ट एजेन्सीहरूलाई विकास गर्ने र त्यसपछि गएर कुन कुन हाम्रा क्लाइमेट चेन्ज सम्बन्धी पनि अलि एड्रेस हुने किसिमका प्रोग्राम बजेटहरू अथवा नीतिगत रूपमा कृषि विकास मन्त्रालय अथवा यस अन्तर्गत निकायहरूले यसलाई व्यवस्था गर्ने र यसलाई चाहिँ सबै कृषि विकास मन्त्रालयको नभएर अरू अरू मन्त्रालय र किनभने यसमा क्रस कटिङ इस्युहरू धेरै भएको हुनाले धेरै निकायको समन्वयमा हामीले यसमा जानुपर्ने जरुरत छ।
सरकारले जलवायु परिवर्तनबाट हुने प्रभावलाई सम्बोधन गर्न बजेट ल्याएपछि जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रमले कृषि क्षेत्रमा कस्तो प्रभाव पर्यो भनेर एनडिआरसी नेपालले बर्दिया र म्याग्दी जिल्लामा अध्ययन गरेको थियो।
हामीले चाहिँ यो रिसर्चको हिसाबले चाहिँ नेसनल लेभलमा पनि हेऱ्यौँ, नेसनल लेभलका डेटाहरूलाई लिएर चाहिँ हेऱ्यौँ। क्लाइमेट इन्भेस्टमेन्ट आफ्नो ठाउँमा छ अनि एग्रिकल्चर इन्भेस्टमेन्ट आफ्नो ठाउँमा छ, अनि त्यसको चाहिँ इम्प्याक्ट कस्तो पर्यो त्यो पनि हेऱ्यौँ र जिल्लामा गएर खास गरी चाहिँ बर्दिया र म्याग्दीमा हामीले चाहिँ यो क्लाइमेट कोडेड कार्यक्रमहरू जुन जुन ठाउँ ठाउँमा चाहिँ लागू गरेका थिए र त्यसको प्रभाव चाहिँ खास गरी चाहिँ गरिब र निमुखामा चाहिँ कस्तो पर्यो भनेर हामीले हेरेका थियौँ।
जलवायु परिवर्तनले नेपाली जनताको जीविकोपार्जनसँग प्रत्यक्ष जोडिएको कृषि क्षेत्रमा असर गरेपछि सरकारले सञ्चालन गरेको कार्यक्रमबाट सकारात्मक प्रभाव परेको एनडिआरसी नेपालका कार्यक्रम निर्देशक मधुसूदन गौतम बताउनुहुन्छ।
हामीले चाहिँ यो खास गरी चाहिँ क्लाइमेट चेन्ज जुन फाइनान्स छ त्यसको चाहिँ इम्प्याक्ट एग्रिकल्चरमा कस्तो छ भनेर चाहिँ हामीले हेरेका थियौँ। खास गरी नेपाल सरकारले 2012-13बाट एउटा चाहिँ क्लाइमेट बजेट कोड लिएर आएको छ। त्यसपछि चाहिँ हामीले चाहिँ कृषिमा हेरेका थियौँ यो कार्यक्रम। कृषिमा जुन कार्यक्रमहरू चाहिँ क्लाइमेट कोड राखिएको थियो त्यो कार्यक्रमहरूको प्रभाव विशेष गरेर गरिब र जुन क्लाइमेट भल्नरेबलहरू हुनुहुन्छ उहाँमा कस्तो प्रभाव पर्यो भनेर हेऱ्यौँ। यो प्रभावको हिसाबले हेर्दाखेरि खास गरी चाहिँ यसरी जुन नेपाल सरकारले चाहिँ लगानी गरेको छ क्लाइमेट रिलेटेड कार्यक्रममा, यसको प्रभाव चाहिँ हामीले राम्रो नै पाएका छौँ।
नेपाल जलवायु परिवर्तनको असरबाट प्रभावित हुने र अत्यन्त जोखिममा रहेको मुलुक भएकोले नेपालीको जीवन र जीविकोपार्जनमा पर्न सक्ने सम्भावित नकारात्मक प्रभावलाई उचित सम्बोधन गर्न युएनडिपीले सरकारसँगको सहकार्यमा विगत लामो समयदेखि काम गरिरहेको अवस्थामा आगामी दिनमा यस क्षेत्रमा अझ प्रभावकारी ढङ्गबाट कसरी काम गर्न सकिन्छ भनेर प्रमाण आधारित बजेट तर्जुमाका लागि जलवायुसँग सम्बन्धित बजेटको प्रभावकारिताबारे सरकारवालाहरूसँग छलफल गरिएको युएनडिपीका सहायक कन्ट्री डाइरेक्टर विजय सिंह बताउनुहुन्छ।
विगत 4-5 वर्षदेखि गभर्नेन्स अफ क्लाइमेट फाइनेन्समा काम गरिरहेका छौँ। नेपालमा क्लाइमेटको इम्प्याक्ट एकदमै हाई छ हाम्रो डेभलपमेन्टमा। अब त्यो इम्प्याक्ट मिटिगेट गर्नको लागि चाहिँ फाइनेन्सिङ चाहियो, डोमेस्टिक, इन्टरनेसनल। त्यो फाइनेन्सिङलाई कसरी म्यानेज गर्ने भन्ने पाटोमा गभर्नेन्स अफ क्लाइमेट फाइनेन्समा हामीले त्यहाँ काम गरिरहेका छौँ। धेरै कामहरू भएको पनि छ, धेरै बाँकी पनि छ। त्यो सबै भएको कामहरूलाई एक ठाउँमा राखेर अनि आज नेसनल स्टेक होल्डरसँग समष्टिगत रूपमा छलफल गर्न खोजेको। अब अहिलेसम्मको कामहरूमा चाहिँ के छ इनपुट, त्यसपछि भोलि वे फरवर्ड भोलि पर्सि कसरी जाने हो त्यसको बारेमा एउटा छलफल गरौँ भनेर आज कार्यक्रम त्यसरी आयोजना गरियो।
विश्वमा भएको औद्योगिक विकास र त्यसबाट उत्सर्जन भएको कार्बन डाइअक्साइड, नाइट्रोजन, मिथेन जस्ता ग्यासका कारण वायुमण्डल असन्तुलित बन्नु जलवायु परिवर्तनको प्रमुख कारण बनेको छ। जलवायु परिवर्तनबाट सिर्जित समस्याहरूको सम्बोधन गर्न सरकारले पर्याप्त बजेट छुट्याई विभिन्न कार्यक्रम सञ्चालन गर्नै पर्छ।
दर्शकवृन्द, जलवायु परिवर्तनले सबैभन्दा बढी नेपालका किसान पीडित छन्। जलवायु परिवर्तनका नकारात्मक असरहरूलाई अनुकूलन गर्दै दिगो रूपमा न्यूनीकरणका लागि क्रियाकलाप र सञ्चालन गर्न सरकारले प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। मेरो सामान पनि राम्रै छ जस्तो लाग्छ। मेहनत पनि गरेकै छु। यति धेरै सामान थुप्रिएका छन्। हुन त आफ्नै प्रयासले अलिअलि बिक्री पनि गरेकै छु। अझै व्यापार बढाउन कसको सहयोग लिने होला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 1660 01 00019।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमा भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै नारायणी इङ्ग्लिस पब्लिक स्कुलका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
चितवनको भरतपुरमा रहेको नारायणी इङ्ग्लिस पब्लिक स्कुलले इजमा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा विद्यार्थीलाई लक्षित गर्दै खगोल विज्ञान प्रदर्शनी सम्पन्न गरेको छ। मोबाइल प्लानेटोरियमका माध्यमबाट डोमा, तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल लगायतका बारेमा विद्यार्थीलाई किताबमा पढेका कुरा प्रत्यक्ष रूपमा नजिकबाट जानकारी गराउन आयोजना गरेको कार्यक्रममा विद्यार्थीसँगै शिक्षक शिक्षिकाले सहभागिता जनाएका थिए। अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीहरूलाई खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले गरिएको कार्यक्रम हेरेर नारायणी इङ्ग्लिस पब्लिक स्कुलमा अध्ययनरत विद्यार्थीहरू नयाँ विषयमा जानकारी लिन पाएको बताउँछन्।
स्कुलमा अर्थ र मुनको भ्यूहरू देखाइएको थियो, त्यो निकै रमणीय भएको थियो र हामीले कन्स्टिलेसन, मुन अनि मिल्की वे अनि विभिन्न थरीका कुराहरू पनि सिक्न पाएका थियौँ।
विभिन्न स्टार, प्लानेट, अर्थहरूको बारेमा स्टडी गऱ्यौँ। मलाई धेरै रमाइलो लाग्यो। हामीले किताबमा थ्योरिटिकल पढ्थ्यौँ र आज हामीले प्र्याक्टिकल्ली सन कस्तो हुन्छ, मुन कस्तो हुन्छ सबैको बारेमा स्टडी गर्न पायौँ।
बुकभन्दा निकै फरक कुराहरू सिकाउनु भयो, जुन कि हामीले बुकमा सबै कुरा थियो तर हामीलाई पढ्न झ्याउ लाग्छ, किन भन्दाखेरि पढेर हामीले घोक्नु पर्थ्यो, हामीले लाइभ देखाएको थिएनौँ। तर आज चाहिँ हामीले त्यो 3D स्क्रिनमा हामीले लाइभ देख्न पायौँ।
विगत लामो समयदेखि प्रगतिशील र व्यावहारिक शिक्षण पद्धतिलाई अवलम्बन गर्दै आएको नारायणी इङ्ग्लिस पब्लिक स्कुल भरतपुरका अन्य स्कुलभन्दा निकै फरक बन्न पुगेको छ।
यस विद्यालयले आफूलाई जुन विगत 10 वर्ष अगाडिबाट नै विद्यार्थीलाई चुटेर होइन, माया गरेर उत्प्रेरणा जगाएर शान्तमय वातावरणमा पढाउनुपर्छ भन्ने उद्देश्यले यस विद्यालयलाई हामीले स्थापना गरेका छौँ र हाल हामी यही अवधारणालाई फलो गरेर हामीले हाल फलो यस विद्यालयलाई सञ्चालन गरिरहेका छौँ। त्यस कारणले म भन्न चाहन्छु कि चितवनमा रहेका अन्य विद्यालयभन्दा हामी राम्रो छौँ र हामी राम्रो बनाउने प्रयासमा हामी लागिरहेका छौँ।
कक्षा कोठामा सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन भनेर नारायणी इङ्ग्लिस पब्लिक स्कुलले व्यावहारिक र जीवन उपयोगीसँगै विद्यार्थीलाई समय सापेक्ष शिक्षा दिँदै आएको प्रिन्सिपल वेदराज नेउपाने बताउनुहुन्छ।
हामीले विद्यार्थीलाई परीक्षाको अलावा उनीहरूलाई जुन विद्यार्थीको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने उद्देश्यले सम्पूर्ण अतिरिक्त क्रियाकलापहरू गराउँछौँ। त्यसमा हामीले नर्सरीदेखि नै कक्षा 9 सम्मका विद्यार्थीलाई यस कार्यक्रममा भाग लिन लगाउँछौँ र यसले गर्दा विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाको प्रस्फुटन भएको छ। यसलाई हामीले पनि सर्वोपरि नै मान्नेछौँ। त्यसको साथसाथै हामीले विद्यालयको चौतर्फी विकासको लागि हामीले जुन एउटा जुन सरकारी मापदण्ड अनुसार जुन एउटा सामान्य विद्यालय बन्नको लागि यसले के के पूर्वाधार पुरा गर्नुपर्नेछ भन्ने अवधारणा अनुसार हामीले एउटा प्राइभेट संस्थालाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार तयार गरेका छौँ।
विद्यार्थीमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा खगोल विज्ञानका बारेमा जानकारी दिन नारायणी इङ्ग्लिस पब्लिक स्कुलले इज्माको सहकार्यमा गरेको कार्यक्रम निकै फलदायी भएकाले यस्ता कार्यक्रम अन्य विद्यालयले पनि देखाउनु पर्ने नारायणी इङ्ग्लिस पब्लिक स्कुलका प्रिन्सिपल वेदराज नेउपाने बताउनुहुन्छ।
यो कार्यक्रम हेर्न पाए, यो कार्यक्रमबाट जुन संसारदेखि विद्यालय जुन युनिभर्सदेखि यस कार्यक्रम पनि अन्य जुनसुकै विद्यालयले पनि हेरोस्।
विद्यार्थीलाई समयानुकूल र आधुनिक शिक्षामा जोड्न नयाँ प्रविधि मार्फत विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोल विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्रीहरूलाई विद्यार्थीमाझ प्रस्तुत गर्दै प्रयोगात्मक शिक्षा दिन नारायणी इङ्ग्लिस पब्लिक स्कुलले कार्यक्रमको आयोजना गरेको हो।
दर्शकवृन्द, खगोल विज्ञानका बारेमा विद्यार्थीले घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत सरस्वती निकेतनका विद्यार्थीले जमिनमा बसेर दिउँसै आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा कसरी जान्न पाए त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
नवलपरासीको गैंडाकोटमा रहेको सरस्वती निकेतनले विद्यार्थीलाई लक्षित गर्दै खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत कार्यक्रममा विद्यार्थीलाई खगोल विज्ञानका बारेमा नजिकबाट जानकारी गराइएको थियो। विद्यार्थीले खगोल विज्ञानका बारेमा किताबमा पढेका कुरा प्रत्यक्ष रूपमा देखाउन सरस्वती निकेतनले पहिलो पटक स्कुल परिसरमा कार्यक्रम आयोजना गरेको हो। विद्यार्थीले अत्याधुनिक प्रविधि सहितको मोबाइल प्लानेटोरियमको माध्यमबाट डोमभित्र दिउँसै आकाशका तारा, ग्रह, नक्षत्र लगायतका बारेमा प्रदर्शनी हेरेपछि खगोल विज्ञानका विषयमा नजिकबाट बुझ्ने मौका पाएका थिए।
विज्ञानमा पढिरहेको ताराहरूको कन्स्टिलेसन र प्लानेटहरूको बारेमा बुझ्यौँ।
नलेजेबल स्टुडेन्टहरूलाई साइन्सको एस्ट्रोलोजीको बारेमा एकदम ज्ञान दिने, 11 12को लागि अझ इम्पोर्टेन्ट सब्जेक्ट म्याटर। यस्तो धेरै अर्थहरूको रिभोल्युसन, रोटेसन, प्लानेट्सहरूको मुभमेन्ट, साइन्टिस्टहरूले अझसम्म पत्ता लगाएको डिस्कभरिजहरू अनि साइन्सको चमत्कारहरू सबै राम्रो कुराको ज्ञान दियो।
विगत लामो समयदेखि विद्यार्थीको शैक्षिक गुणस्तर माथि उठाउन लागि परेको सरस्वती निकेतनले गुणस्तरीय शिक्षा दिँदै आएको छ। हाल स्कुलमा नर्सरीदेखि कक्षा 12 सम्म अध्ययन अध्यापन हुने गरेको प्रिन्सिपल भरतबाबु कँडेल बताउनुहुन्छ।
नर्सरीदेखि कक्षा 12 सम्म हामीले साइन्स अनि म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट, एजुकेसन सबै फ्याकल्टीहरू हामी 12 सम्म, नर्सरीदेखि 12 सम्म सञ्चालन गर्छौँ।
विद्यार्थीलाई प्रयोगात्मक र व्यवहारिक सिकाइ पद्धतिमा जोड दिँदै सरस्वती निकेतन पछिल्लो समय अघि बढेको प्रिन्सिपल भरतबाबु कँडेल बताउनुहुन्छ।
सबै क्लासहरूमा अहिलेको लेटेस्ट मोडल सिसिटिभीको क्लासहरू, बाहिर बारीमा जिपिएस सिस्टम, सिसिटिभी सुरक्षाको निम्ति हामीले सबै व्यवस्था गरेका छौँ। यो अरू स्कुलभन्दा अलिकति फरक शैली हो। हाम्रो कक्षा सञ्चालन विधि पनि अलिक फरक शैली छ हाम्रो। हामी बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म कक्षाहरू सञ्चालन गर्छौँ। त्यसमा स्कुलको विद्यार्थी पनि हुन्छ, प्लस टूको विद्यार्थी पनि हुन्छ। अरूभन्दा अझै फरक हाम्रो 11-12 क्लासको पनि हाम्रो होस्टेलको व्यवस्थापन छ। देखिरहनु भएको छ माथि व्यवस्थापन भइरहेको कुराहरू, त्यो अरूको विद्यालयभन्दा हाम्रो विद्यालयमा अलिकति फरक छ।
खगोल विज्ञानका बारेमा इज्माले देखाएको प्लानेटोरियम सो कार्यक्रम मार्फत सरस्वती निकेतनका विद्यार्थीहरूले रातको समयमा आकाशमा देखिने खगोलीय पिण्डको बारेमा जान्ने मौका पाएका थिए।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। मेरो सामान पनि राम्रै छ जस्तो लाग्छ। मेहनत पनि गरेकै छु। यति धेरै सामान थुप्रिएका छन्। हुन त आफ्नै प्रयासले अलिअलि बिक्री पनि गरेकै छु। अझै व्यापार बढाउन कसको सहयोग लिने होला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 166001 00019।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि पुनः नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँहरूको सहभागिता सुनिश्चित गरिएको छ। कृपया तल स्क्रोलमा दिएका नम्बरमा सम्पर्क वा इमेल गरेर आफ्नो सहभागिता सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईँहरूका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। हस्त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।